नमस्कार अनि गुड मर्निङ भन्न चाहन्छु समस्त नेपाली साथीहरूलाई। विश्वको कुन स्थानबाट जोडिँदै हुनुहुन्छ, स्वागत गर्न चाहे मेरो सगरमाथादेखि बुद्धभूमिको शान्तिको सन्देश लिएर अन्टार्क्टिकासम्मको 10 वर्ष लामो साइकल यात्राको दौरानमा उपस्थित हुनुहुने सबै नेपाली साथीहरूलाई हार्दिक नमन गर्न चाहे, हार्दिक स्वागत गर्न चाहे। म थाइल्यान्ड कम्बोडियाको बोर्डरको एकदमै नजिक थिएँ। हिजो म कम्बोडिया जाने प्रयास गरेको थिएँ, तर युद्धको कारण थाइल्यान्ड र कम्बोडियाको बोर्डर ओपन भएको छैन। ल्यान्ड बोर्डर ओपन नभएको कारण म फेरि अर्को बाटो प्रयोग गरेर लाओस देशतर्फ जाने प्रयास गरेकै छु। साइकल रेडी भइसकेको छ, म फ्रेस भइसकेको छु। हिजो साँझ आएर यो पेट्रोल पम्पमा बस्नको लागि सफल भइयो। लगभग अहिले 4:45 जस्तो हुन लाग्यो बिहानको। प्रकृतिको चराचुरुङ्गीको चिचिरबिचिरहरू सुन्दाखेरि एकदमै मनमोहक लाग्छ, एकदमै आनन्द लाग्छ। यसैलाई एउटा ऊर्जावान समयलाई चाहिँ सृजनशीलतामा लगानी गर्दै आजको यात्रा सुरुवात गरौँ। साथमा रहनुहोला। आज फेरि थाइल्यान्डको अन्य भागहरू हेर्नेछौँ। म यात्रा गर्दैछु यहाँबाट लाओस देशको। म निस्किएँ अब यहाँबाट है त। हस्, thank you. बिहानको लगभग 15-18 किलोमिटरको यात्रा पश्चात एउटा गाउँ जस्तो आएको छ। सूर्योदय हुँदैछ यतातिर। 6 बजेर 50 मिनट गएछ। तपाईँहरूलाई म देखाउन चाहन्छु म थाइल्यान्डको कुन क्षेत्रको यात्रा गर्दैछु भनेर तपाईँहरूलाई म अलिकता गुगल सेटेलाइटमा देखाउन चाहन्छु, अलिकता प्राकृतिक हरियाली देखाउन चाहन्छु, अलिकता यहाँको जनजीवन देखाउन चाहन्छु। एउटा हामीले आफ्नो my location हान्यौँ भने म यो क्षेत्रमा यात्रा गरिराखेको छु। यहाँबाट करिब यो यतापट्टि यो राइट साइडको चाहिँ कम्बोडिया हो। यो पोइपेट, म हिजो यो पोइपेट बोर्डर क्रस गर्न खोज्दै थिएँ, तर यहाँ बोर्डर क्रस गर्न नसकेर म फेरि यो बाटो प्रयोग गरेर अब यता उत्तरी बेल्टतिर जाँदैछु। यो बाटो प्रयोग गरेर, यसलाई यो मेन हाइवेहरू प्रयोग गरेर यहाँबाट चाहिँ म उत्तरी बेल्टतर्फको यात्रामा छु। साकियो भन्ने प्रदेशमा रहेछु म अहिले। अब साकियोबाट बुरिराम हुँदै म चाहिँ सिसाकेत हुँदै चाहिँ म लाओसतर्फको यात्रामा जाँदैछु। सूर्योदयको मस्त दृश्य देख्न सकिन्छ। यतातिर अलिअलि सानसाना गाउँहरू छन्, हरियाली छ। अलिअलि डाँडाकाँडाहरू देखिन थालेको छ। राष्ट्रिय निकुञ्ज हो त्यो डाँडो, देखिएको डाँडो। म त्यसैको आड भएर अगाडि बढ्नेछु। मान्छेहरूको अलिअलि चहलपहल सुरु भइसकेको छ। म अर्ली इन the morning राइडमा निस्किसकेको थिएँ। म अहिले ताप्रेया नेसनल पार्कको हुँदै यात्रा गरिराखेको छु। घाम प्रचण्ड छ, पुरै पसिनै पसिना पसिनै पसिना भइएको छ। यो पछाडिको मेरो पुरै नेसनल पार्क हो। यता पछाडिपट्टि खेतीयोग्य जमिन पनि प्रशस्त रूपमा देख्न सकिन्छ। मेन हाइवे त होइन यो, सहायक राजमार्ग, सानो राजमार्ग र नेपालको त हाइवे जत्रै नै छ। यसो नजरा हेरौँ है त यहाँबाट। पसिना पसिना भइयो। करिब करिब बिहानबाट 55 किलोमिटरको यात्रा गरे पश्चात म एउटा नेसनल पार्कको साइडमा चोकमा जङ्सनमा आइसकेको छु। यो बाटो प्रयोग गर्ने हो भने ब्याङ्ककतर्फ जान सकिन्छ र यो सिधा बाटो प्रयोग गर्ने भने लाओसतर्फ जान सकिन्छ। म सिधा बाटो प्रयोग गरेर लाओसतर्फ जाने प्रयत्न गर्दछु। साथमा रहनुहोला। अलिकता नजारा, अलिकता भ्यू हेरौँ। सानो बजार छ। हाम्रो नेपालमा दाउन्ने देवीको उकालो जस्तो ठाउँमा आइपुगेको छु म अहिले। यतातिर देख्न सक्नुहुन्छ, यता पनि राष्ट्रिय निकुञ्ज छ यो, अनि यतापट्टि पनि राष्ट्रिय निकुञ्जले घेरेको छ। बिचबाट चाहिँ यो ठ्याक्क रोड गएको छ। अब म अगाडि बढ्दैछु, यता पनि डाँडाकाँडा छ। मजाको ठाउँ, यहाँ अलि हाइट रहेछ, यहाँ अलि शीतल छ। यतापट्टि साना साना टोक्रा टोक्राहरूमा यी सानसाना घर हो, टोयलेट बाथरुम रहेछन्, टक्क पारेर कति राम्रो बनाएको। वेल, साथमा मिलेर थाइल्यान्डको यात्रा गरि नै राखेका छौँ, घुमि नै राखेका छौँ। जनजीवन एकदमै मनमोहक देखिन्छ। आज तकरिबन म 70 किलोमिटर क्रस गरिसकेको छु। मौसम अत्याधिक सुहाना छ। ग्रामीण क्षेत्र, निकुञ्जको बिचमा साना साना घरहरू छन्। फाइनली आजको दिनको लामो यात्रा गरे पश्चात करिब 80-85 किलोमिटरको यात्रा गरे पश्चात फेरि पुनश्च म आउन सफल भइसकेको छु। यो पेटी स्टेसन पेट्रोल पम्पमा 7-Eleven छ यतापट्टि, 7-Eleven फुडहरू देख्न सकिन्छ, यहाँ सबै किसिमका फुडहरू देख्न सकिन्छ। मान्छेहरू आउने जाने खानपिन गर्ने गरिराख्नु भएको छ। वेल, यहाँ सबै आफ्नो आफ्नो दिनचर्या चलेकै छ। सबैसँग हाइलक्स गाडी छ। हाइलक्स हो फेरि थाइल्यान्डमा फुटपाथको व्यापार भनेको हाइलक्समा हो। झ्याप्प सामान लिएर आयो, यहाँ ससेज बेचे पनि हाइलक्समा हो, तपाईँको चाहिँ कपडा बेचे पनि हाइलक्समा हो, एभ्रिथिङ हाइलक्समा हो है त। यात्रा गर्दा गर्दै म यो एउटा झिलमा आइपुगेको छु। यो झिलमा भएको चिज एउटा खाने चिज हुन्छ यहाँ। यो कमलको फुलको त्यो माथिपट्टिको उसबाट चाहिँ त्यहाँभित्र दाना हुँदो रहेछ, त्यो दाना खाने कुराहरू हुन्छ। त्यो यहाँबाट मान्छेहरूले निकालेर त्यो बजारमा लिएर गएर बेच्नुहुन्छ। अलिकता यो झिलको नजारा हेरौँ है त, अलिकता झिलको नजारा अवलोकन गरौँ है, यहाँबाट कस्तो देखिँदो रहेछ। उहाँहरू यहाँ सबै कर्मचारी हुनुहुन्छ। Okay, thanks for your help and support. Okay, thank you Thailand, thank you Thai people. Okay, nice to meet you and great to meet you. Okay, thank you. सन्ध्याकालीन समयमा थाइल्यान्डको बजार हेरौँ, थाइल्यान्डको मार्केट हेरौँ। थाइल्यान्डको व्यापारदेखि लिएर सबै कुराहरू प्रायःजसो रोडमा गर्ने गरिन्छ।
यी आमा, बुढी आमा हुनुहुन्छ, त्यहाँ काँक्रो साक्रो सलादहरू बनाउँदै हुनुहुन्छ। यता दिदी हुनुहुन्छ, त्यहाँ फ्रुटहरू, मिक्स फ्रुटहरू बनाउँदै हुनुहुन्छ। यता साथीहरू बसेर खाइराख्नु भएको छ। वेल, अत्याधिक मनपर्छ मलाई यो थाइल्यान्डको यो प्रवृत्ति, यो चलन। सबै तातो फ्रेस खाने गर्नुहुन्छ। सबै स्थानहरूमा यस्ता किसिमका स्टलहरू हुन्छन् जसले गर्दा आम साथीहरू, सर्वसाधारणहरूलाई खानको लागि पहुँच पुग्ने गर्छ। यस्तो छ है माहौल। 7-Eleven छ त्यहाँ, केही चाहियो आफूलाई सामानहरू चाहियो भने डिपार्टमेन्टल स्टोर, यो थाइल्यान्डमा सबैभन्दा धेरै भएको डिपार्टमेन्टल स्टोर हो। यतापट्टि यस्तो छ, बडो गजब छ माहौल। म साइकल यात्रा गर्दै गर्दै थाइल्यान्डको उबन राचासीमा भन्ने सिटीमा आएको छु, जुन यो थाइल्यान्डको पूर्वी थाइल्यान्डको प्रदेश पनि हो र उबन सिटी क्यापिटल सिटी पनि हो। साथमा घुम्नेछौँ उबन सिटी र यहाँबाट म जाने प्रयास गर्नेछु लाओस देशतर्फ। केवल 98 किलोमिटर देखाएको छ यहाँबाट गुगल म्यापमा लाओस देश। उबन सिटीको यात्रा पश्चात अब म बिस्तारै, हिजो मात्रै यहाँ म आइपुगेको थिएँ र आज दिउँसभरि मैले पूर्ण रूपमा रेस्ट गरेँ। मेरो शरीर एकदम थकित भएको कारणले नुहाइधुवाइदेखि लिएर रेस्ट गरेँ। मैले कपडाहरू पनि धुनको लागि धेरै पेन्डिङ कपडाहरू बाँकी थियो, मैले त्यो पनि धोएँ र नुहाइधुवाइ गरेँ। वेल, उबन सिटी मिलेर घुम्नेछौँ, साथमा रहनुहोला। म यहाँको एकदमै सुन्दर वाट, सुन्दर मन्दिरमा जाँदैछु, साथमा रहनुहोला है त। 2.1 किलोमिटर देखाएको छ यहाँबाट। अब जाउँ है त मन्दिरमा कस्तो रहेछ। यो यतापट्टिको यहाँको सरकारी कार्यालय रहेछ, State Audit Office of the Kingdom of Thailand भनेको छ। नमस्कार सबै साथीहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल निरञ्जन अर्यालमा। हामी निरन्तर यात्राको दौरानमा अहिले यात्राको 19औं महिना लगाएर म पुनश्च फेरि थाइल्यान्ड साइकल यात्रामा छु। थाइल्यान्डको उबन राचासामी भन्ने एउटा प्रदेशको त्यो क्यापिटल, प्रदेश क्यापिटलमा छु। सम्भवतः म यहाँबाट 98 किलोमिटर देखाएको छ थाई लाओ बोर्डर। भोलि यहाँबाट बोर्डरको लागि निस्किनेछु र पर्सि बोर्डर क्रस गर्ने मेरो योजना रहेको छ। वेल, यो मन्दिर यो क्षेत्रको एकदमै प्रसिद्ध धार्मिक बुद्धिस्ट मन्दिर। आउनुहोस् साथमा मिलेर यो मन्दिरको अध्ययन गरौँ, अवलोकन गरौँ। थाइल्यान्ड यात्रा अझै रोचक हुनेछ। के कस्ता क्रियाकलापहरू गर्न पाइन्छ थाइल्यान्डमा भन्ने कुरा हेर्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। हस्, thank you very much. सबै साथीहरूलाई स्वागत गर्न चाहेँ। अब हामी मन्दिरभित्र प्रवेश गर्नेछौँ। हस्, thank you. आउनुहोस् साथमा मिलेर अब मन्दिर परिसरको अवलोकन गरौँ। मैले साइकल त्यहाँ यतापट्टि पार्किङ गरेको छु, यतापट्टि राखेको छु, त्यहाँ साइकल राखेँ। यहाँ हाम्रो इन्डियाको साथी हुनुहुँदो रहेछ। Okay, bye bye, thank you friend, nice to meet you. साथमा मिलेर मन्दिर परिसरको अध्ययन गरौँ, अवलोकन गरौँ। यो बुद्धिस्ट मन्दिर एकदमै राम्रो, शान्त प्रेमी देखिएको छ, शीतल देखिएको छ। म देखाउँछु है त तपाईँहरूलाई मन्दिर।
अति शान्त रमणीय स्थानमा बनेको यो बुद्धिस्ट मन्दिर यो क्षेत्रको एकदमै प्रख्यात पर्यटकीय स्थलमध्येको एउटा हो। यहाँ आएर सबै बिहान साँझ अथवा अरू बेलामा मान्छेहरू प्रेयर गर्ने गर्नुहुन्छ। यता साँझको झमक्क झिसमिसे साँझ हुन लागेको छ, भर्खर सूर्यास्त भइसकेको छ। शीतल छ, खुला ठाउँ, अत्याधिक मनमोहक रमणीय दृश्य देख्न सकिन्छ। अब थाइल्यान्डको यो क्षेत्रको उबन राजधानीको अन्य क्षेत्रहरूको भिजिट गर्नेछौँ, साथमा रहनुहोला। म यहाँबाट अब फेरि पनि दोहोऱ्याउन चाहन्छु, भोलि बोर्डरतर्फ अगाडि बढ्नेछु। धेरै छैन बोर्डर, 100 किलोमिटरभन्दा कमै देखाइरहेको छ। हेरौँ सम्भव भएसम्म अब त्यसलाई 2 दिनमा क्रस गर्ने प्रयास गर्नेछु। साइकलमा पनि समस्या आएको छ, मेरो अलिकता शरीर पनि थाक्यो, आज पुरै रेस्ट गरेर बसेँ म यहाँ। टोटल्ली